वंशी विभूषित करा नवनीरदा पीताम्बरादरुणबिम्ब वफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्मेन्द्र कृष्ण युट्युब च्यानलको माध्यमबाट म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, यस च्यानलको माध्यमबाट यहाँहरूले प्रत्येक दिन यहाँहरूको पञ्चाङ्ग, यहाँहरूको गोचर, सूर्योदयकालीन ग्रह स्पष्ट, बार बेला चक्र, मुहूर्त इत्यादिको विषयवस्तुमा जानकारी प्राप्त गर्नुका साथै मेष राशिदेखि मीन राशि पर्यन्त भाग्य प्रतिशतको साथमा के गर्ने के नगर्ने आदि इत्यादि कुराहरूलाई लिएर हामीले राशिफल पनि लिएर आउने गरेका छौँ। आजको दिन पनि त्यही श्रृङ्खलालाई अगाडि बढाउँदै यहाँहरूको मध्येमा म उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्ग र गोचरको स्थितिको साथमा आजको दिनको कार्यक्रमलाई प्रारम्भ गरौँ। दर्शकवृन्दहरू, आज मिति 2082 साल असारको 12 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ। आषाढ शुक्लपक्ष प्रतिपदा तिथि, आर्द्रा नक्षत्र, ध्रुव नाम गरेको योग र बालव नाम गरेको करण, यो रह्यो आजको पञ्चाङ्ग। आजको सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने दर्शकवृन्दहरू, आजको दिन पनि मिथुन राशिमै चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अन्य सबै ग्रहहरू यथावत उपस्थित रहेका छन्। अभिजित मुहूर्त 11:38 देखि 12:34 सम्मको समय रहेको छ भने ब्रह्म मुहूर्त प्राप्त हुँदैछ 3:45 बिहानदेखि। र त्यस्तै गरी आजको दिनको राहुकाल यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। 1:50 देखि 3:34 सम्मको रहेको छ। आजको दिनको दर्शकवृन्दहरू, बार बेला चक्रको आधारमा यदि अमृत बेला खोज्दै हुनुहुन्छ भने सायङ्कालीन सत्रमा, दिउँसोको सत्रमा दर्शकवृन्दहरू 1:50 देखि 3:34 सम्मको रहेको छ। आजको दिन शुभ योगमा सिद्धि योग पनि परेको छ र साथै सर्वार्थ सिद्धि योग पनि प्राप्त भएको छ दर्शकवृन्दहरू। तर पनि कुनै पनि शुभ या माङ्गलिक कार्य र कुनै विशेष कार्य आजको दिन गर्नु हुँदैन, किनकि अहिले देवगुरु बृहस्पति अस्त रहेका छन्। दर्शकवृन्दहरू, अब हामी सिधै प्रवेश गरौँ आजको दैनिक राशिफलमा।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले आँटेका कार्यहरूमा सफलता प्राप्त गर्न सकिनेछ। घर परिवारमा आफूभन्दा सानाको साथ र सहयोग मिल्नेछ। विभिन्न अवसरहरूले पछ्याउनेछ र दिगो कार्य प्रारम्भ गर्न सकिनेछ। एउटा राम्रो रणनीति बनाएर, राम्रो स्थिति निर्माण गरेर, प्लानिङ राम्रो बनाएर अनि यदि कार्य गर्नुभयो भने सफलताका योगहरू पनि रहेका छन्। प्रेम सम्बन्ध सुमधुर हुनका साथै आफन्तजनहरूसँग पनि अत्यन्त राम्रो समय तपाईँको व्यतीत हुँदैछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अवश्यमेव पनि अगाडि बढ्नु, सफलताका योगहरू बनेका छन्। पशुपालनका क्षेत्र हुन् या कृषि प्रधान क्षेत्र, यी सबै क्षेत्रमा विशेष राम्रा योगहरू निर्माण भए। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धि हुँदैछ। विद्यार्थीहरूको तर्कशक्तिमा विकासका योगहरू बनिरहेका छन् र विशेष गरी विद्यार्थीहरूको पठन पाठनमा मन पनि लाग्नेछ। रुचिगत स्थिति निर्माण हुँदैछ। धैर्यता राम्रो छ, आज पराक्रम राम्रो छ। नयाँ कार्य प्रारम्भ गर्नको लागि उपयुक्त समय रहेको देखियो, तर पनि कुनै पनि एकदम विशेष कार्य चाहिँ प्रारम्भ गर्नु हुँदैन देवगुरु बृहस्पति अस्त भएको कारणले। लेखन वा कला क्षेत्रमा राम्रो निखार आउने सम्भावनाहरू रह्यो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धि हुनुका साथै सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा पनि वृद्धि हुँदैछ। राजनीतिक क्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। साहसिक कार्य गरेर अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नोकरी वा पेसामा अनुभवको भरपूर फाइदा उठाउन सक्नुहुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने दूरदर्शिताको आधारमा नै गर्नुहोला। सानो तरिकाले काम गर्नुभयो भने, सङ्कुचित सोचको साथमा, छोटो सोचको साथमा गर्नुभयो भने अवश्य पनि हानि नोक्सानी उठाउनु पर्ला।
फुटकर व्यापारी हुनुहुन्छ, सानोतिनो व्यापार गर्नुहुन्छ भने अवश्य पनि दिन तपाईँको लागि राम्रो रहेको देखियो। ऊर्जा भरपूर रहनेछ आज विद्यार्थी वर्गहरूमा र प्रेम सम्बन्ध पनि अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको देखियो 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलताका योगहरू बनिरहेका छन्। नयाँ कार्य प्रारम्भ गर्नको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोस् र अवश्य पनि धैर्यताको साथमा कार्य गर्नुभयो भने सफलताका योगहरू पनि बन्नेछन्। विदेश ताक्नेहरूको लागि समय अनुकूल रहेको देखियो। केही राम्रा सुखद र शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। स्वास्थ्यलाई लिएर अवश्य पनि सजग रहनुहोला र विशेष गरी खुट्टा सम्बन्धी समस्या रहेको छ भने विशेष सावधानी राख्नुपर्ने हुन्छ। यदि अलिकति वृद्ध अवस्था रहेको छ भने चाहिँ आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुपर्ने आवश्यकता रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा कार्यलाई व्यवस्था गर्नु भएन। जुन कार्य जुन समयमा गर्नुपर्ने त्यो त्यही समयमा गर्नु पर्यो, अर्थात् कार्यलाई टाल्नु भएन, आलस्य गर्नु भएन। कर्मक्षेत्रलाई अगाडि बढाउनु पर्यो। कृषि वा पशुपालनबाट विशेष लाभ उठाउन सकिनेछ, राम्रा लाभार्जन प्राप्त गर्न सकिनेछ। तारिफ योग्य कार्य गरेर अरूको उपकार गर्न सकिनेछ र साथै केही राम्रा योगहरू पनि आफ्नो लागि पनि निर्माण गर्न सकिनेछ। केही राम्रा धर्म कमाउन सकिनेछ। धर्म कर्मप्रति आस्था पनि राम्रो बन्दैछ तपाईँको र दूरदर्शिताको आधारमा लिएका निर्णयहरूमा राम्रो प्रभाव पनि रहेको देखियो। विद्यार्थीवर्गहरूले आज अलि बढी मेहनत गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ भने प्रेम सम्बन्धमा हल्का तनावमय वातावरण सृजन हुन सक्छ। त्यसर्थ भगवान शिवको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन अति नै उत्तम र राम्रो रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नोकरी वा पेसामा राम्रो उन्नतिका योगहरू बने सेवामूलक कार्यले आफूलाई चिनाउन सक्नुहुनेछ। कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्नेछ, अर्थात् तपाईँको नजदिकी बढ्नेछ। स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो र साथै कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सोच विचार गरेर निर्णय लिनुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नियमित कार्यलाई निरन्तरता दिन सकिनेछ, अर्थात् जे कार्य तपाईँले पहिलादेखि गरिरहनु भएको छ त्यो कार्यलाई अगाडि बढाउन सकिनेछ। उपलब्धिको लागि केही प्रतीक्षा गर्नुपर्ने हुन्छ, समयानुसारेण निर्णय लिनुपर्ने हुन्छ। आय आर्जनका नयाँ अवसरहरू अवश्य पनि प्रदान हुनेछन्, बन्नेछन्। पिताद्वारा राम्रो सहयोग मिल्दैछ र सवारी साधन किन्न चाहनुहुन्छ भने केही समयको प्रतीक्षा गर्नुहोस्, अवश्य पनि त्यस्ता योगहरू बनिरहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जीवनशैली व्यस्त रहने र उपलब्धिहीन कार्यमा समय बित्ने, अर्थात् अवश्य पनि ध्यान दिनुहोस्, बेकारका कुराहरूमा समय बर्बाद नगर्नुहोला। आफ्नो कमी कमजोरी बाहिरिनको कारणले गर्दा समस्या पर्न सक्छ, त्यस कारणले गर्दाखेरि आफ्नो गोपनीयता बनाएर राख्नुहोला र आफ्ना कमी कमजोरी पक्षहरू रहेका छन् भने त्यो कसैलाई सुनाउने काम नगरौँ। आहार विहारमा सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखिएको छ। स्वास्थ्यप्रति सजग हुनुहोस्, नभए पेट सम्बन्धी समस्या हुने सम्भावना रहेको देखियो। प्रेम सम्बन्धमा पनि हल्का केही विवादहरू उत्पन्न हुने सम्भावना रहेको देखिएको छ भने साझेदारी व्यापारमा पनि राम्रा योगहरू बनेका छैनन्। त्यसकारणले गर्दाखेरि अवश्य पनि सावधानी राख्नुपर्ने हुन्छ। शब्द चयनको विशेष ख्याल राख्नुहोला। सामाजिक सञ्जालमा केही कुराकानी राख्दाखेरि सबै कुरा बुझेर जानेर र जुन कुरा राख्दै हुनुहुन्छ त्यो कुरा ठिक छ कि छैन भन्ने कुराहरू पहिलादेखि नै जाँच गरेर अनि मात्र अगाडि बढ्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहयोगीहरूबाट विशेष सहयोगको योग बन्दैछ। घर परिवारमा रमाइलो समय व्यतीत हुँदैछ। आध्यात्म ज्ञानमा विकास हुनेछ, अर्थात् धर्म कर्मप्रति मन विशेष जानेछ। आज विद्यार्थीहरूलाई गुरुजनहरूको विशेष सहायता मिल्दैछ र व्यापार क्षेत्रमा पनि राम्रा योगहरू बनिरहेका छन्। कुनै नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने चाहिँ समयको प्रतीक्षा गर्नुपर्ने हुन्छ। आहार विहारमा विशेष सावधानी राख्नुहोला। तलेको पदार्थ बढी सेवन गर्नु तपाईँको लागि अहितकारी हुन सक्छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यप्रति सजग हुनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ पहिरनले व्यक्तित्वमा निखार आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ र शुभचिन्तकहरूको साथ र सहयोग दुवै प्राप्त हुँदैछ। उधारो दिएको पैसा लिने प्रयास गर्नुहोला, अर्थात् यदि काहीँ लोन दिनुभएको छ भने त्यहाँबाट तपाईँको धन आउन सक्छ भन्ने सम्भावना रहेको देखियो। प्रेम सम्बन्धमा राम्रा योगहरू बनिरहेका छन् र आफन्तसँग पनि राम्रा योगहरू निर्माण भएका छन्। स्वादिष्ट भोजनको आनन्द पाइएला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। सन्तानको प्रगतिले मन उत्साहित रहनेछ। आत्मबलमा वृद्धि हुनका साथै मनोबलमा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। अध्ययन अध्यापनमा राम्रा योगहरू निर्माण भएका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अनुभवी जनहरूसँग सल्लाह लिएर गर्नुपर्ने हुन्छ। यदि कुनै प्रकारको इन्भेस्टमेन्ट लगानी लगाउन चाहनुहुन्छ भने समय त्यति उपयुक्त रहेको देखिएको छैन। लगाउनै पर्छ भने पनि अलिकति विचार गरेर लगाउनुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अवसरवादीहरूबाट सावधान रहनुहोला। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नुका साथै सामाजिक क्षेत्रमा पनि तपाईँको चर्चा परिचर्चा हुनेछ। कुनै पनि विषयलाई लिएर राजनीतिकरण चाहिँ नगर्नुहोला। प्रतियोगी परीक्षामा सफलताका योगहरू बनिरहेका छन्। आर्थिक पक्ष सबल हुनुका साथै तपाईँको आत्मबल पनि अत्यन्त श्रेष्ठ रहेको देखियो। इष्टमित्रहरूको सहायताले रोकिएका कार्यहरू पनि बन्नेछन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। दर्शकवृन्दहरू, यो रह्यो आजको द्वादश राशि मेष राशिदेखि मीन राशि पर्यन्त र यसरी नै प्रत्येक दिन यहाँले राशिफल श्रवण गर्न सक्नुहुनेछ धर्मेन्द्र कृष्ण पौडेलको युट्युब च्यानलको माध्यमबाट। यहाँहरूले अवश्य पनि प्रत्येक दिन राशिफलको आनन्द लिनुहोस् र राशिफल अनुसार राशिलाई पढेर अनि त्यसपछि आजको दिनको कार्यको विषयवस्तु रणनीति बनाउन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आजको गोचर पञ्चाङ्ग सबै कुराहरू मैले यहाँहरूको माझमा राखिसकेको छु। दर्शकवृन्दहरू, अब यहाँहरूको माझबाट म बिदा लिन चाहन्छु। आउनेवाला दिनहरूमा केही विशेष कार्यक्रमहरू पनि हामीले लिएर आउनेछौँ भन्ने बाचाको साथमा अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।